कमिटमेन्ट चाहिन्छ चाहिँ लिडर्सको लेभलमा नै होइन, एज सोसल वोर्कर, लिडर, म खालि पोलिटिसियन मात्र भन्दिनँ, सबै स्टेक होल्डरहरूको यो राम्रो कमिटमेन्ट, पहिला त कुरा बुझ्नु पऱ्यो किन भन्ने कुरा र यसमा चाहिँ लागे परेर अनि कमिटमेन्ट पनि चाहिन्छ र भविष्यमा यस्तै भयो भने फेरि हामीले चाहिँ के गर्ने भनेर प्रिपेयर्डनेस पनि चाहिन्छ। यसपालिको यो वर्ल्ड मेन्टल हेल्थको स्लोगन पनि त्यही नै हो है। अहिले क्याटास्ट्रोफीमा यदि मान्छेले चाहिँ यो इन्टिग्रेट गर्न सक्यो भने त्यो पछिसम्म पनि काम लाग्ने गरी त्यो दिगो भइरहन्छ भन्ने कुरा हो। खालि एकछिन गफ गऱ्यो, अब त्यो काम नपाएको बेला चाहिँ एउटा मिडियाको के अरे भाइरल हुने एउटा विषय बन्यो, फेरि सेलाउने नभइकन यति बेला चाहिँ यसलाई दह्रो गरिकन यो सिस्टम चाहिँ बनायो, यो मेन्टल हेल्थ सर्भिस गर्ने एक्सेसहरू हामीले चाहिँ इस्टाब्लिस गर्न सक्यो भने त्यसले गर्दा त्यो अरू पछिको नर्मल टाइममा पनि त्यसमा चाहिँ एकदमै त्यो सर्भिसेसहरू विकास भएको धेरै इक्जाम्पलहरू छन् है। अहिले कोही इक्जाम्पल दिने पनि यो सिरियामा वार चलिरहेछ नि, त्यसै गरी युक्रेनमा पनि भइरहेछ। उनीहरूको त्यो वारको टाइममा उनीहरूले मेन्टल हेल्थलाई प्रायोरिटी दिएर उनीहरूको यस्तो राम्रो सर्भिसेस भइसक्यो कि अहिले वार नभएको देशको भन्दा राम्रो अवस्थामा उनीहरूको पुगिसकेका छन् होइन। सो it's an opportunity. यो क्याटास्ट्रोफी हुँदाखेरि हामीले मेन्टल हेल्थ सर्भिस दिनुपर्छ भन्ने प्रिपेयर्डनेस गर्ने चाहिँ हामीले अवेर भयो भने त्यो चिजले ओभरअल अरू टाइममा पनि हामी चाहिँ स्ट्रङ हुन सक्छौँ भन्ने यो मेसेज यो पनि हो क्या। This is an opportunity to improve mental health service भन्ने पनि कुरा हो।